म अघिदेखि बोक्न खोजिरहेको छु। यो सानो बहिनी मेरो साथमा हुनुहुन्छ र यो घटनास्थलमा यो सानो बहिनी उनको आमाको साथमा यसरी नै मैले अहिले समाए जस्तो अवस्थामा सुत्नुभएको थियो र आमाको चाहिँ खुट्टापट्टि पुरिँदाखेरि नानीलाई केही पनि भएको छैन। भाग्यवश यो बच्चा
नाम के अरे?
आरुषि।
आरुषि।
आरुषि सानी बच्चालाई मैले एकछिन बोक्न पाएको छु। खुसी लागेको छ। दुःखको घडीमा भए पनि एकजना भाग्यमानी हाम्रो सानी बच्चीलाई यहाँ भेट्न पाइयो, जसले आमा पनि उपचारको सिलसिलामा हुनुहुन्छ र उनी चाहिँ मामला आएर बसेको अवस्थामा यो घटना भएको छ। घटना चाहिँ लगभग यहाँ घरबाट 30 मिटर माथिबाट पहिरो आएको छ र घरको सम्पूर्ण भाग पूर्ण रूपमा क्षति भएको छ। अर्को घर चाहिँ यहाँ नजिकै रहेछ, उहाँ पनि बस्ने गर्नुभएको रहेछ, तर त्यो घरमा त्यस दिन बस्नुभएको रहन्छ र उहाँको परिवार चाहिँ नि छविधनको चाहिँ दुई परिवार दुईतिर बस्नुभएको रहेछ बाँडिएर, कहिले तल बस्ने कहिले माथि बस्ने। उहाँ चाहिँ घरमा नभएको बेला चाहिँ यो घटना भएको रहेछ र यसरी हामी यो घटनास्थलमा आइपुगेका छौँ। घटना चाहिँ माईपोखरीको छागे भन्ने ठाउँ हो। छागे स्कुलदेखि केही मुनि हो। यहाँ चाहिँ दुईजनाको प्राण गइसकेको छ, एकजना उपचारको सिलसिलामा हुनुहुन्छ। मृतक आत्माको चिर शान्तिको कामना गर्दछु र उपचारमा रहनुहुने बहिनी आशा राईको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै परिवारजनमा धैर्यता धारण गर्ने शक्ति ईश्वरले प्रदान गर्नुहोस् भन्ने कामना गर्दछु। धन्यवाद।